साथीहरू, तपाईहरूले सकस सिरियल हेर्नुभयो त? एकछिन सकस सिरियल हेर्दाखेरि त हाम्रो होस हावासै उडेको थियो। एक्कासी त्यहाँ चन्द्रे मरेको अवस्थामा देखाइएको थियो। त्यो दृश्य चाहिँ यता चन्द्रेको आमाले सपना देखेको रहेछ। सपनाबाट बिम्जेपछि चाहिँ मैले यो कस्तो सपना देखेँ, कतै चन्द्रेलाई आगामी भागमा यस्तो हुने त होइन भनेर चाहिँ चन्द्रेको आमा त्यहाँ धेरै नै रोएकी हुन्छिन्, धेरै नै छटपटाइरहेकी हुन्छिन्। अनि त्यहाँबाट चन्द्रेको आमा चाहिँ हतार हतार आधी रातमा छोराको कोठामा उठेर जान्छिन्। आफ्नो छोरालाई सुमसुम्याउँदै माया गर्दै छोराको छेउमा बसेर चाहिँ धेरै नै रोएकी हुन्छिन्। के आगामी भागमा हामीले अब सकस सिरियलमा चन्द्रेलाई देख्न नपाउने भएका हौँ त? त्यही भएर चाहिँ अहिले डाइरेक्टरले यो इसारा दिएको त होइन। आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ हामीलाई सक्दो सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ सुरु गरौँ। यता मुनाका बुबाहरू, चन्द्रेका घरका सबै सदस्यहरू चाहिँ चन्द्रेलाई हेर्दै एकदमै रोएका हुन्छन्। अनि त्यहाँबाट बुबा पनि बेहोस हुन खोज्छन्, आमा पनि बेहोस हुन खोज्छन्, किनभने बुढेसकालमा आफूभन्दा अगाडि नै छोराको त्यस्तो अवस्था देखेपछि चन्द्रेको आमा र बुबा चाहिँ एकदमै धेरै दुखी हुन्छन्। अनि त्यहाँबाट शिव, मुकेश, मुनाको बुबा, सन्देशले, छिमेकीहरूले चन्द्रेको आमा बुबा मुनाहरूलाई चाहिँ सम्झाउने प्रयास गर्छन्, यानि कि सम्हाल्न खोज्छन्। तर उनीहरूले चाहिँ आमा बुबालाई सम्हाल्न सक्दैनन्। आमा भने पक्लक्कै ढलेर बेहोस अवस्थामा हुन्छिन्। यता बाउ पनि हिँड्न नसक्ने अवस्थामा पुग्छन् र मुकेशले चाहिँ आफ्नो बुबालाई बोकेर घरभित्र लान्छन् भने आमालाई पनि बोकेर घरभित्र लगेका हुन्छन्। यो दृश्य देख्दाखेरि चाहिँ मेरो मन एकदमै धेरै रोएको थियो। के तपाईहरूको पनि मन रोएको थियो? एक्कासी आमा सपनाबाट बिम्जेपछि चाहिँ आमा एकदमै धेरै छटपटाउँछिन्, मेरो छोरालाई कतै केही त भएन, यो सपना हो कि विपना हो भनेर चाहिँ त्यहाँ चन्द्रेको आमा छटपटाउँदै आधी रातमा चाहिँ चन्द्रेको आमा चन्द्रे र मुना सुतेको कोठामा पुग्छिन् र आफ्नो छोरालाई सुमसुम्याउँछिन्, हेर्छिन्, माया गर्छिन् र मैले यो कस्तो सपना देखेँ भनेर भगवान्सँग प्रार्थना गर्छिन्, मेरो छोरालाई केही नहोस् भनेर त्यहाँ चन्द्रेको आमाले चाहिँ भगवान्लाई पुकारिरहेकी हुन्छिन्। अनि त्यहाँबाट चन्द्रेको आमा चाहिँ आफ्नो कोठामा आएर सुत्छिन् र चन्द्रे एकछिन पछाडि बिम्जिन्छिन्, के आमा हाम्रो कोठामा आउनु भएको थियो भन्दाखेरि चाहिँ यता मुनाले चाहिँ आमा चाहिँ हाम्रो कोठामा आउनु भएको थियो, तपाईँ त नराम्रोसँग सुत्नु भएको थियो, यानि कि भुस मारी सुत्नु भएको थियो। आमाले उता तपाईँको नराम्रो सपना देख्नु भयो रे, त्यही भएर आमा चाहिँ छटपटाउँदै तपाईँलाई हेर्न आउनु भएको थियो भनेपछि चाहिँ यता चन्द्रेले भन्छन्, होइन आमाले के सपना देख्नु भएछ भन्दै चन्द्रे पनि एकदमै धेरै आमाको बारेमा पिर चिन्ता गरेका हुन्छन्। भन्दै आजको यो रिभ्यू भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।